आज 2081 साल चैतको महिनाको 12 गते होइन त बाबु नानी हो, 12 गते आज यस श्री राष्ट्रिय आधारभूत विद्यालय देउजरमा कक्षा इसिडीदेखि कक्षा 5 सम्मका विद्यार्थी भाइ बहिनीहरूको वार्षिक परीक्षा समापन भएको छ। वार्षिक परीक्षा समापन भइसके सँगसँगै आज विद्यार्थी भाइ बहिनीहरूलाई विदाई कार्यक्रम रहेको छ। 5 कक्षा पढ्ने विद्यार्थी भाइ बहिनीहरू त अब अघिल्लो साल कहाँ कहाँ पुग्नुहुनेछ, कुन कुन स्कुल पुग्नुहुनेछ होइन, त्यसपछि अब हामी यसरी नै साथीभाइहरू भेटघाट हुनलाई गाह्रै पर्ला। त्यसले गर्दाखेरि आज विदाईको लागि, उहाँहरूको विदाईको लागि हाम्रो स्कुलमा सामान्य कार्यक्रम राखेका छौँ। खाना बनाएर खाना खाने कार्यक्रम, सबैजना सँगै बसेर खाना खाने कार्यक्रम। हुन त खाना खाने कार्यक्रम त सधैँ नै चलिरहन्छ, तैपनि आज अलिक विशेष परिकार बनाएर चाहिँ खानाहरूलाई सबैजना विद्यार्थी भाइ बहिनीहरूलाई एकैचोटि भाग लगाएर चाहिँ हामी आज सबैलाई बराबर रूपमा भाग लगाएर खाना अब वितरण गर्नलाई सुरु गरिरहेका छौँ। त्यसको लागि हाम्रो अनुप सर र बलबहादुर दाई लागिरहनु भएको छ। मैले पनि भर्खरै खाना पकाउने काम भ्याएर सरहरूलाई जिम्मा लगाएको छु। भिडियोमा अनि हामी ल दाइले पनि ल्याउनुहोस्। ल दुईजना दुईजना सानो कक्षाबाट सुरु गर्ने है।
सानो ल एक कोसा सानो छ टक्क।
ल यता आइहाल, यता गइहाल, हतार गरेर सबैलाई पाउँछ है।
ल आनन्द मिलेर बस्ने।
आनन्द मिलेर बस्ने, सबैजनाको भाग छ, नपुगे थपेर खान पाइन्छ है।
ओ यस यहाँ सानो आइज, सानो सानो ऊ सानो आइज, आइज सानो आइज। ल यस अर्को सानो आइज।
हाम्रा केही विद्यार्थीहरू भने परीक्षा सक्ने बित्तिकै पर्ख एकछिन खानपिन गरेर, ओइ बाटोको छेउमा नबस्छ नानी, यता यता आऊ, यता जाऊ, यता जाऊ।
बस बस
केही विद्यार्थीहरू भने परीक्षा सकेपछि हाम्रो खाना पाक्दैछ, एकछिन बस बाबु हो, बाबु नानी हो भन्दा भन्दै नमानेर चाहिँ उनीहरू घर गएका छन्। केही विद्यार्थीहरू ठिकै छ, हामीले खबर गरेकै हौँ, जानकारी गराएकै हौँ, बस भन्दा भन्दै नमानेपछि के लाग्छ र।
झ्याप्प मसाला खाइदेऊ पऱ्यो भने
अब ती विद्यार्थीहरू नभए पनि ती विद्यार्थीहरूको सट्टामा यहाँ जति बाँकी छन् त्यति विद्यार्थीले नै उनीहरूको भाग पनि थपेर खानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि पेट खाली गर भाइ बहिनीहरू है, सकेको खाऊ।
ल छोरी छोरीहरूले पठाऊ।
ल टेकेला है, टेकेला सागर, यता अर्काको नहेर न। ल बसेर खाऊ राम्रोसँग, चप्पल खोलेर बस, पलेटी कसेर बस्दा हुन्छ है। नुन लागेको छ कि छैन? खुर्सानी पिरो कम भए भए खुर्सानी टोकेर खाने भए माग, खुर्सानी टोक्न हरियो खुर्सानीको व्यवस्था पनि छ हामीसँग, भन है। चारवटा खुर्सानी ल हाम्रो त्रिपनालाई चारवटा ढेँडी। ए ल होइन रे, होइन, ल होइन, ल ल ल। हाम्रो 5 कक्षाका ठुला ठुला विद्यार्थी भाइहरू भने भाइ बहिनीहरू भागेर गइसकेका छन्। हामीलाई गाई गोरु चराउनु छ भनेर
सानो यता रहेछ नि त, सानो सानो आऊ भन्यो कि।
कक्षामा बस्न, हामी खाना खानालाई बस्न मान्नु भएन, उहाँहरू गइसक्नु भयो केही विद्यार्थीहरू। हाम्रा चाहिँ नि सुभाष, निशान, भुवन, अनुषा लगायतका ग्याङ गइसकेका छन्।
एउटा लिएर आऊ, तिमीलाई एउटा लिएर आऊ।
यति बेला म ती विद्यार्थी भाइ बहिनीहरूलाई सम्झिन चाहन्छु।
ल
हामीले यही विद्यार्थीको लागि भनेर
प्लास्टिक ननिकाल, प्लास्टिक ननिकाल, यहीँ खाने हो। अहिले प्लास्टिक निकाल्ने बेला छैन। डङ्ग खाने प्लास्टिक।
को
पानी चाहिन्छ एउटा बोतल माग,
लुगा यतै यतै बस है, यतै यतै बस, यतै बस, यतै बस,
ओ खुल्लासँग बस, नपोख, खानेकुरा खेर नफाल, के अरे नखाने कुरा नखाऊ,
खुल्लासँग बस, सकेसम्म नपोखाइकन खाऊ है।
अड्किन सक्छ। खानेकुरा खेर नफाल,
ल ठिक छ, खाऊ, लाज नमानी खाऊ, खाऊ, लाज नमानी खाऊ। तिमीहरूको लागि भनेर आएको खानेकुरा हो यो है, लाज मान्नु पर्दैन, आनन्दले खाऊ।
खानु आनन्द गर। अनि
खाना पुगेन भनेदेखि खाना थप्न पाइन्छ।
रस होला, रस पनि पाउँछौ। रसमा मस्त मसाला खाऊ, डल्लो पोका नपार, डल्लो पाउँछ
नुन लागेको लागेको छैन बाबु नानी भन त, नुन लागेको छ? पिरो पिरो कस्तो छ?
भइहाल्छ नि।
झोलमा नुन लागेन, चौटामा नुन लागेन है। यस्तै हो सरको सिप। अब त्यति गफ के गफ चाहिँ लाउने, म यस्तो बनाउँछु भनेर गफ लाउने गर्दा गर्दा ढिलो भयो। खासै यस्तै मिठो नमिठो जस्तो भयो भने मिठो मानेर खाऊ। तिमीहरूले मिठो मानेर खायो भने मलाई फेरि अर्को पटक पनि ओहो यो बाबु नानीहरू कति रमाएर खान्छन् भनेर फेरि अर्को पटक ल्याइदिन्छु नि त।
ओ भर्ना आउने बेलामा घरमा भएका साना साना बहिनी भाइ बहिनी लिएर आऊ। धेरै विद्यार्थी भयो भने 60-70 जना जति भयो भने झन् 15-15 दिनै पाउँछौ।
रमाइलो हुन्छ।
अब
घरमा भएका बच्चाहरू सबै लिएर आऊ, फेरि घरमा भर्ना मात्रै गरेर राख्ने होइन, गाउँका लिएर आउने गर।
25 गते, यही आगामी 25 गते तिमीहरूको रिजल्ट नतिजा प्रकाशन कार्यक्रम हुन्छ।
गतेबाट रिजल्ट हुन्छ,
त्यस बेला पनि सम्भव भएसम्म विद्यार्थी भाइ बहिनीहरू आउँदा हुन्छ स्कुलमा है।
त्योभन्दा पछाडिबाट चाहिँ रिजल्ट।
सम्भव त भइहाल्छ नि, मकै रोप्ने कार्यक्रम काम होला घर गाउँमा। घरमा गएर बुवा आमालाई पनि अलिअलि काम सघाउनु, बाख्रा चराउने, मकै रोप्ने के के काम हुन्छ त्यसमा घरमा आफूले सकेको कामहरू सघाउने है।
अरू काम त म सिकाउँछु, बच्चाहरू चाहिँ सिकाउँदिनँ।
अनि सघाउनुपर्छ, सबै काम सघाउनुपर्छ, आफूले सकेको काम गर्नुपर्छ है।
म पनि
ल।